नमस्ते हजुरहरू सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई PNG हामीले धेरै देख्छौँ हैन, धेरै ग्रुपहरुमा चाहिँ युज गर्ने गरेको ग्रुपको नामको PNG एउटा हुन्छ, जुन PNG चाहिँ कसरी बनाइन्छ भन्ने बारेमा म तपाईहरुलाई आज बताउन जाँदैछु। जुन PNG मा चाहिँ विभिन्न स्मलको नेपालको झण्डा एउटामा, अर्कोमा स्मलको, अर्कोमा विभिन्न प्रकारको पिक्चरहरू युज गरेर जुन PNG बनाइन्छ त्यो बारेमा चाहिँ म तपाईहरुलाई बताउन जाँदैछु कि त्यो चाहिँ कसरी बनाइन्छ भनेर है त। त्यसको लागि चाहिँ हामीलाई सबभन्दा पहिला हामीलाई पिक्सल ल्याबको जरुरत पर्छ। हजुरहरूले हेर्नुहोला पिक्सल ल्याब यो एप जरुरत पर्छ हामीलाई। यो एप तपाईहरुले डाउनलोड गर्नुहोस् हैन, प्ले स्टोरबाट हजुरहरूले यसलाई चाहिँ डाउनलोड गर्नुहोला। अनि यो डाउनलोड गरिसकेपछि यसबाट चाहिँ कसरी बनाउने भनेर अनि म भन्ने छु है त। जस तपाईहरुले डाउनलोड गरेपछि पिक्सल एप ओपन गर्नुहोस् है। ओपन गरेपछि यहाँ यस्तो इन्टरफेस आउँछ। यहाँ न्यू टेक्स्ट भनेर अलरेडी लेखेर आइरहेछ। यसलाई क्लिक गरेर तपाईको यो पेनको अप्सन छ हैन, यहाँ क्लिक गर्नुहोस्। अनि फेरि पेनकै अप्सनलाई वापस क्लिक गर्नुहोस् है। यो जुन न्यू टेक्स्ट छ यसलाई हटाइदिनुहोस्। म मेरै नामकै PNG बनाएर देखाउँछु हजुरहरूलाई है। ओके, डी एउटा एउटा गरेर लेख्नुहोस् है हजुरहरूले। ओके, यहाँ अनि साइजमा आउनुहोस् है, अनि साइजलाई ठुलो गर्नुहोस्। 275 राखेको छु मैले है। हामीले जतिवटा पनि अक्षर राखिन्छ त्यतिवटै बराबर 275 मै राख्नुपर्ने हुन्छ। भने यो प्याडिङ छ, यो साइज राखेपछि यो प्याडिङ छ, यसमा क्लिक गरेर हल्का यसलाई अलिकति यस्तो दिनुहोस् होला है त। अनि यसलाई टक्कै मिलाएर राख्नुहोस् हैन। अनि फेरि वापस पेन्सिलमा जानुहोस् है, सरी ओके, यो खाली ठाउँमा क्लिक गरेपछि यो हट्छ। फेरि तपाईँ चाहिँ प्लसमा जानुहोस् है, प्लसमा गएर टेक्स्टमा जानुहोस् हैन। टेक्स्टमा गएपछि अनि फेरि अघिको जस्तै पेन्सिलमा जानुहोस् हैन। अनि एच है, अघि यसलाई हामीले चाहिँ हेर्नुहोस् यहाँ चलाएर हेर्नुहोस्, साइजमा 275 राखेको थियौँ हैन। यसलाई पनि 275 नै राख्नुहोस् है, एचलाई पनि। अनि यसलाई यहाँ ल्याएर यसरी मिलाएर राख्नुहोस् होला है त। अब भिडियो लामो हुन्छ, त्यसले गर्दाखेरिमा जतिवटा अक्षर आउँछ सबैलाई त्यसरी नै राख्ने हो है त हामीले। ओके, हजुरहरूले जसरी मैले दुईटा राखेँ है साइज मिलाएर, त्यसरी नै अरू चाहिँ टाइम धेरै लाग्छ भनेर मैले यति मात्रै राखेँ। जसरी यो राखिएको छ हैन, यहाँ जसरी मिलाएर राखिएको छ, यो चाहिँ एउटा एउटा गरेर राखेको है, सबै एकैचोटि लेखिएको होइन, एउटा एउटा गरेर राखेको। अब भने तपाईहरुले एउटा एउटा गरेर नै यसलाई हुन्छ नि, एउटा एउटा टच गरेर यसमा अरू अरू केही कलरहरू त यसमा चेन्ज गर्नु पर्दैन, तर तपाईहरुले फन्ट स्टाइल पनि राख्न सक्नुहुनेछ। जस तपाईहरु यो फन्टमा गएर सबैको फन्ट स्टाइल चेन्ज गरेर राख्न सक्नुहुनेछ, तर जुन पनि राख्नुहुन्छ एउटै फन्ट स्टाइल राख्नुभयो भने राम्रो हुन्छ। मैले चाहिँ जस्ट सिम्पलै राखेको छु है। अनि तपाईहरुले यो स्टोक छ नि, यो स्टोकको अप्सनमा गएर तपाईहरुले यो यस्तो क्लिक यस्तो यसलाई अन गरेर हल्का यसलाई यसको बर्डर जो छ नि, बर्डरको लागि यो अलिकति यस्तो दिनु होला, अलिकति राम्रो देखिन्छ है। सबैलाई 13 पोइन्ट छ भने सबैलाई 13 पोइन्ट नै तपाईहरुले राख्नुहोला स्टोकमा गएर है त। यस्तो गरेर मिलाउनु होला है।
ओके, यसरी मिलाउनु होला। यो ए अलिकति टच भएछ, टच हुँदाखेरिमा चाहिँ यो पोजिसन भन्ने अप्सन छ, यो पोजिसनमा गएर हल्का हैन यसलाई यताउता गरेर अनि यहाँबाट यो यताउता गर्न भन्नाले यता लामो गऱ्यो भने धेरै टाढा सर्दिन्छ, यो थोरै गरेर अनि यो चाहिँ तल तल माथि अगाडि यहाँ तल टच गरेर हुन्छ, यहाँबाट गऱ्यो भने यसरी हुन्छ है। यसरी चट्ट मिलाउनु होला। अनि मिलाइसकेपछि तपाईहरुले अरू चाहिँ यसमा केही पनि गर्नु पर्दैन है। जस्ट तपाईहरुले चाहिँ यसमा अरू केही गर्नु पर्दैन। तपाईहरुले 3D reflex गर्न सक्नुहुनेछ, एउटा एउटा राइटिङलाई यसरी टच गर्दै हैन 3D reflex पनि गर्न सक्नुहुन्छ। 3D हैन, हल्का 3D सबैलाई दिन सक्नुहुन्छ, अलिकति राम्रो देखिन्छ है। सबैलाई नै यसरी 3D दिनुहोस् है। माइन्ड नगर्नु होला, अलिकति भिडियो चाहिँ लामो हुन्छ, त्यसले गर्दा तपाईहरुले यसलाई फेरि वापस हैन एउटा एउटा टच गरेर तपाईहरुले चाहिँ यसलाई रिफ्लेक्सन दिनुहोस् है। रिफ्लेक्सन यस्तो तल यदि चाहिएमा हजुरहरूलाई राम्रो लाग्छ भने रिफ्लेक्सनमा दिएर पनि तपाईहरुले युज गर्न सक्नुहुनेछ है। ए रिफ्लेक्सन यस्तो पनि आउँछ, तपाईहरुले रिफ्लेक्सन पनि युज गर्न सक्नुहुनेछ है त PNG को लागि। इनकेस यदि रिफ्लेक्सन मन पर्दैन भने रिफ्लेक्सन नराख्दा पनि हुन्छ, रिफ्लेक्सन राख्दा चाहिँ तपाईहरुको यस्तो देखिन्छ है। अनि तपाईहरुले चाहिँ अब यसमा चाहिँ अलग अलग तरिकाको फोटो राख्दा फेरि के गर्नुहोस् भने एउटा एउटा फोटोलाई क्लिक, एउटा एउटा अक्षरलाई क्लिक गर्नुहोस् है। अनि तपाईको यो छ नि टेक्स्चर, यसमा क्लिक गर्नुहोस् है। टेक्स्चरमा क्लिक गरेर यहाँ इमेजमा जानुहोस् है, यहाँबाट। अनि फोटो, तपाईको फोटोहरू हेर्नुहोस् कहाँ छ हैन, कुन कुन अक्षरमा कुन कुन फोटो राख्न चाहनुहुन्छ त्यो फोटोहरू तपाईको ग्यालेरीबाट निकाल्नुहोस् है। मैले चाहिँ ओके डीमा यो राख्न चाहेँ मैले। ओके, यहाँबाट अलिकति साइजहरू पनि मिलाउन मिल्छ, तपाईहरुले मिलाउनु होला है त। यसमा चाहिँ यसरी मिलाएर राख्न मिल्छ। ओके, डीमा त्यो राखेर ओके गरेँ। अब एचमा फेरि अर्को राख्नुहोस्, सेम टेक्स्चरमा जानुहोस् है, सेम उसमा जानुहोस्। फेरि कुन चाहिँ फोटो निकाल्नुहुन्छ तपाईहरुले, कुन चाहिँ फोटो राख्न मन लाग्छ त्यो फोटो लिएर आउनुहोस्। अघि जस अब नेपालको झन्डा राख्न चाहेँ मैले एउटामा। ओके, ल ओके गरेँ, नेपालको झन्डा आयो हैन। यसलाई चाहिँ अलिकति सानो गरेर या ठुलो गरेर यसरी राखेँ है। ओके, यसरी नेपालको झन्डा यहाँ एचमा राख्यो भने आरमा अब तपाईले फेरि क्लिक गर्नुहोस्, सेम टेक्स्चरमा जानुहोस्, पिक्चरमा जानुहोस् अघि, अनि ग्यालेरीमा गएर यसैमा जानुहोस्। फेरि अर्कोमा तपाईले के चाहिँ राख्न चाहनुहुन्छ त्यो लिएर आउनुहोस् है। जस मैले यो राख्न चाहेँ। ओके, आरमा मैले यो राखेँ है, माइकको चिन्ह। यसै गरी सबैमा राख्नुहोस् है, सबैमा राखेर देखाउँदा फेरि भिडियो लामो भयो है त। ओके, हेर्न सक्नुहुनेछ मैले मेरो छवटै अक्षरमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको अलग अलग राखेको छु हैन। अब यसलाई चाहिँ PNG बनाउनु पर्यो है, यो PNG मा छैन है। PNG बनाउनको लागि चाहिँ तपाईहरुले के गर्नुहोस् भने हैन, तपाईहरुले अघि हामी कहाँ थियौँ, यो अप्सन छ नि, यो अप्सनमा क्लिक गर्नुहोस् है। यहाँ क्लिक गर्नुहोस् अनि फेरि यो ट्रान्सपेरेन्ट भन्ने यो अप्सन छ, यसमा क्लिक गर्नुहोस् तपाईहरुले है।
क्लिक गरेपछि तपाईहरुको ब्याकग्राउन्ड केही पनि रहँदैन, यो PNG मा हुन्छ। अनि तपाईहरुले चाहिँ यहाँबाट यो अप्सन छ, यहाँबाट चाहिँ तपाईहरुले यसलाई सेभ गर्नुहोस् है। यहाँ सेभ इमेज भनेर आउँछ अनि यहाँ सेभ टु ग्यालेरी भनेर आउँछ, ग्यालेरीमा सेभ गर्नुहोस् है। तपाईको ग्यालेरीमा सेभ गरेपछि तपाईको यो चाहिँ तपाई ग्यालेरीमा गएर हेर्नुहोस् हैन, तपाईको पिक्सेल ल्याबमा यो तपाईको यो यस्तो PNG बन्छ है त। यो चाहिँ तपाईहरुले युज गर्न सक्नुहुन्छ है। यदि तपाईहरुलाई यो रिफ्लेक्सनको तरिका चाहिँ राम्रो लागिरहेको छैन भने तपाईहरुले यहीँबाट पनि यो एडिटको अप्सन यहाँ आउँछ, ग्यालेरीबाट है, ग्यालेरीबाट पनि एडिटको अप्सन आउँछ। यहाँ क्रोपमा गएर जस्ट यसलाई यहाँबाट हैन यतिमा यसलाई यसरी तपाईहरुले काटेर यसरी फ्याँकेर यसलाई यो मात्रै पनि युज गर्न सक्नुहुन्छ। यो मात्रै तपाईहरुको PNG छ, यसलाई मात्रै तपाईहरुले युज गर्न सक्नुहुनेछ है त। ओके, thank you. अनि अझै अरू भिडियोहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अझै अरू नयाँ नयाँ भिडियोहरु हामी दिँदै गर्नेछौँ है त। Thank you.